कैलाश पर्वत र मानसरोवरको, कैलाश पर्वत र मानसरोवरको चाहिँ स्नान र कैलाश पर्वतको परिक्रमा हिन्दू मात्रै होइन, बौद्ध अनि त्यसपछि चाहिँ बोन धर्म, जैन, सिखहरूको चाहिँ एकदम पवित्र स्थलको रूपमा चाहिँ मानिँदो रहेछ।
आवाजलाई अलि माइक छैन।
कैलाश पर्वतको हाइट करिब 22,000 फिट, 22,500 फिटको चाहिँ हाइटमा छ। र हामी जुन त्यो कैलाश परिक्रमा गर्छौँ, त्यो कैलाश परिक्रमा गर्दा हामी 17,000, 17,500 फिटसम्म चाहिँ हाइटबाट कैलाशलाई परिक्रमा गरिँदो रहेछ। त्यो सबभन्दा माथिल्लो चाहिँ पास जो हो डोलमला पास भनिन्छ, सबभन्दा हाइटमा त्यो 17,000, 17,500 फिटमा पुग्ने, त्यो फिटमा पुग्ने चाहिँ हाम्रो यो रमाइलो पार्कको मध्ये चाहिँ हाम्रो केशव सर मात्रै हो।
हो,
मात्रै परिक्रमा गर्नु सक्नुभयो। मैले, मेरो श्रीमतीले र कल्पना म्याडमले चाहिँ हामी चाहिँ त्यो डेरापुक भन्ने ठाउँमा करिब चाहिँ 17,000 भन्दा अलिकति कम, 300-400 मिटर कमसम्म चाहिँ हामी 16,000 फिटसम्म चाहिँ हामी पुग्न सक्यौँ। त्यहाँबाट चाहिँ हाम्रो चाहिँ अलिकति हेल्थले अलिक साथ दिएन, त्यसपछि हामी ब्याक भयौँ। र त्यो परिक्रमा 3 दिनको परिक्रमा हुन्छ। र यो क्रममा चाहिँ हामीले यो एकदमै वान अफ the adventurous र चाहिँ एकदम डिफिकल्ट चाहिँ यात्रा हो। यो चाहिँ यसको तयारीहरू, पूर्व तयारीहरू, सूचनाहरू लिएर मात्रै जान पर्ने रहेछ। यसको हजुर
एउटा सोधिहालेँ बिचमा, 3 दिनसम्म चाहिँ तपाईँ तलै बस्यो, उहाँ माथि घुम्नुभयो,
उहाँहरू चाहिँ होइन, हामी त बाटोबाट फर्क्यौँ 2 दिन है, त्यो भन्नुहुन्छ।
म भन्छु हजुर।
अनि तर चाहिँ नआउन्जेलसम्म अरू जान नसक्नेहरू पर्खेर बस्छन्।
त्यही बस्नु
त्यो होटलमै व्यवस्था
त्यो होटलमै व्यवस्था
होटल
हुन्छ, होटलमै बस्नुपर्छ।
ए
र चाहिँ यात्रा चाहिँ कस्तो भने यात्रा चाहिँ कन्टिन्यू कमसेकम हामी आउट अफ चाहिँ 13 दिनको यात्रा भनौँ न, हामी 11 दिनको यात्रामा हामीले खासमा चाहिँ बसमा ट्राभल चाहिँ हाम्रो 8 दिन जति हुन्छ, 8-9 दिन नै हुन्छ है। त्यति धेरै चाहिँ ट्राभल गर्नुपर्छ। यहाँदेखि चाहिँ 850 किलोमिटर छ। तिब्बतको पठार, जसलाई चाहिँ संसारको छानो भनिन्छ, त्यो तिब्बतको पठारको चाहिँ एकदमै बाटो, त्यो कहिल्यै नसकिने बाटो चाहिँ कन्टिन्यू हिँड्नुपर्ने हुन्छ। र हामी यहाँदेखि बस मानसरोवरसम्म चाहिँ हिँड्नै पर्दैन, एक पाइला पनि हिँड्न पर्दैन है। त्यहाँसम्म चाहिँ बसमै पुग्छौँ। त्यसपछि स्नान गरिसकेपछि हामीलाई दार्चेन भन्ने ठाउँमा लगेर राखिन्छ। त्यो दार्चेन ठाउँमा चाहिँ सानो मार्केट छ, त्यहाँबाट चाहिँ यमद्वार भन्ने ठाउँ छ। यमद्वारमा चाहिँ के गरिँदो रहेछ भने आफ्ना पितृहरूको त्यहाँबाट चाहिँ कैलाशको चाहिँ श्रृङ्खला त्यहाँबाट सुरु हुन्छ। त्यो गेटवे हो, त्यहाँ चाहिँ ठुलो द्वार छ। त्यहाँ चाहिँ मान्छेले आफ्नो पूर्वजहरू, बुवा आमाहरू जो चाहिँ मृत्यु भइसकेका मान्छेहरू छन्, उहाँहरूको सम्झनामा चाहिँ फोटो लगेर राख्ने, अनि पूजा गर्ने, सम्झिने, प्रार्थना गर्ने र उहाँहरूको चाहिँ शिवलोकमा बास होस् भनेर चाहिँ कामना गर्ने। त्यो गरेर प्रदक्षिणा गरिसकेपछि अनि त्यो कैलाशको त्यो के अरे यमद्वार प्रवेशबाट चाहिँ भित्रबाट छिरिसकेपछि अनि हाम्रो यात्रा चाहिँ यो पैदल यात्रा सुरु हुन्छ। र जाँदाखेरि चाहिँ तपाईँको कैलाशको चारै फेसको दर्शन हुन्छ। यसरी कैलाश पर्वतको 4 फेसकै दर्शन हुन्छ। हामीले चाहिँ अब हामीले पनि 3 फेसको चाहिँ दर्शन गर्न पायौँ।
भनेको त्यसको वरिपरिबाट घुमिन्छ।
र वरिपरिबाट घुमिन्छ, र अब यो चाहिँ के भने हामी गएको सिजनमा चाहिँ अलिकति हामीलाई चाहिँ सिजनले साथ दिएन, थोरै पानी पर्यो होइन। पानी परिसकेपछि चाहिँ खोलाहरू पऱ्यो। अब यो चाहिँ इन्भाइरोमेन्टल इम्प्याक्टहरू के के कस्तो कस्तो देखिन्छ भन्ने पनि त्यहाँ हामीले अलिअलि त्यहाँ अनुभूति गर्न पायौँ।
गाडीबाट उत्रेपछि तपाईँ कति किलोमिटर जति हिँड्नुभयो अनि उहाँ कति?